तेन्जिङ दावामै सीमित हुने भयो टिओबी अनुसन्धान, थप खोजबिन नगरिने। टिओबी ग्रुपको तिब्बती कनेक्सन नखोजिने भएको छ। टिओबी अर्थात् तिब्बत ओरिजिनल ब्लड ग्रुपका केही सदस्य पक्राउ परेका थिए। उनीहरूले जेनजी आन्दोलनमा घुसपेट गरेको, हिंसाका लागि उक्साएको प्रष्ट भइसकेको छ। तिब्बत ओरिजिनल ब्लड ग्रुप अर्थात् टिओबीका खास खास सदस्यहरूको फ्री तिब्बत अभियानसँग सम्बन्ध देखिएको प्रहरीको भनाइ छ। टिओबीको करतुत र हरकत सार्वजनिक भएपछि जनदबाबका कारण प्रहरीले टिओबीका केही सदस्यलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये तेन्जिङ दावाको नागरिकता नक्कली ठहरिएको छ। जेनजी आन्दोलनका नाममा नेपालमा तिब्बती पृथकतावादीहरूको रजगज चल्न थालेपछि चीनले गम्भीर आपत्ति जनाएको छ। नयाँ सरकार बनेपछि नेपालका लागि चिनिया राजदूत चेन सोङले दुई पटक गृहमन्त्री ओम प्रकाश अर्याललाई भेटेर आपत्ति जनाएको बुझिएको छ। चीनले अन्य विभिन्न च्यानलबाट पनि सुशीला कार्की सरकार समक्ष आपत्ति जनाएको बुझिन्छ। नेपालमा फ्री तिब्बत गतिविधि बढेको, हजारौं हतियार लुटिएको, हजारौं कैदीबन्दी छाडिएको, सरकारले तिब्बती पृथकतावादीलाई प्रोत्साहन दिएको भन्दै चीनले नेपालसँगको सिमानामा सैन्य गतिविधि तीव्र बनाएको छ। नेपाली सीमामा आधुनिक हतियारसहित ठूलो सङ्ख्यामा सेना परिचालन गर्ने काम चीनले थालेको छ। यता सुशीला कार्की सरकारले भने फ्री तिब्बत गतिविधिको अनुसन्धान तेन्जिङ दावामै सीमित गर्ने भएको छ। प्रहरी स्रोतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले टिओबी समूहको तिब्बत कनेक्सन, उनीहरूको विगतको गतिविधि आदि कुनै पनि अनुसन्धान नगर्नु भनी आदेश दिनुभएको छ।